हेलो एभ्रिवान, आज हामी चाहिँ हैदराबादी मटन बिर्यानी बनाउन गइरहेको छौँ र यसको लागि यसरी हामीले 3वटा प्याज मसिनो गरी काट्छौँ र यसलाई चाहिँ हामीले तेलमा यसरी फ्राई गर्छौँ र हामीले यसलाई ब्रिस्ता पनि भन्ने गर्छौँ। यसलाई मजाले फ्राई गर्नुहोला, रातो नहुन्जेल। र हेर्नुहोस् है, र एकछिन तपाईँहरूले फ्राई गरिसकेपछि चाहिँ यो चाहिँ यसरी चाहिँ रातो हुन्छ र रातो भइसकेपछि चाहिँ हामीले चाहिँ यसरी यसलाई चाहिँ चलाउने अनि रातो भएपछि छुट्टै एउटा भाँडामा निकाल्ने। ल हेर्नुहोस् है, यसलाई मजाले चलाउनु होला। यसरी रातो भयो, यसलाई हामीले चाहिँ ब्रिस्ता भन्ने गर्छौँ र यो हाम्रो चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो। र यसै गरी हामीलाई धनियाँ, पुदिना, लसुन, अदुवा र खुर्सानी यो मिसाएर हामीले चाहिँ एउटा एउटा पेस्ट जस्तो बनाउँछौँ, चटनी पनि भन्छौँ यसलाई, पेस्ट। पछि हामीलाई मेरिनेट गर्न काम लाग्छ यो मासु मेरिनेट गर्नलाई। यसलाई यसरी हामीले मिक्सरमा सबै थोक हाल्छौँ। हेर्नुहोला, मात्रा पनि हेर्नुहोला। जति पुदिना हुन्छ त्यसको डबल धनियाँ हाल्नुपर्छ र खुर्सानी र यसै गरी लसुन अदुवा हालेर यसलाई चाहिँ हामीले मिक्सीमा पिस्नेछौँ। यसै गरी मसलामा हामीले रातो खुर्सानी, काली मिर्च, जाइफल, स्याफ्रन, ल्वाङ अनि सोप अनि चाहिँ तेजपत्ता र चक्रफुल अनि दालचिनी युज गर्छौँ। र यो सबै मसलालाई हामीले चाहिँ प्यानमा भुट्नेछौँ र पहिला सुरुमा हामीले यसरी रातो खुर्सानी र तेजपत्तालाई भुट्नेछौँ र बाँकी मसलाहरू बल्ल भुट्नेछौँ। यसलाई मजाले यसरी एउटा प्यानमा भुटेपछि चाहिँ यसरी मिक्सीमा पिस्ने र यसरी हाम्रो बिर्यानी मसला तयार हुन्छ। र यसै गरी हामीले चाहिँ अब यो मटनलाई चाहिँ एउटा भाँडामा खनाउँछौँ मजाले धोएर र यसमा हामीले दही हाल्छौँ एक कटौरा जति। आधी किलो मटन हो यो, आधी किलो मटनमा एक कटौरा दही र यसमा तेजपत्ता यसरी क्रस गरेर हाल्नुपर्छ। र यसै गरी हामीले अघि बनाएको जुन चटनी छ त्यसलाई यो यसरी यस मासुमा हाल्नेछौँ, धनियाँ र पुदिनाको चटनीलाई। र हामीले यसमा चाहिँ तेल चाहिँ लगभग तपाईँको थोरै मात्रामा हाल्नेछौँ, धेरै तेल हाल्नु हुँदैन। र यसरी कस्तुरी मेथी चाहिँ तपाईँहरूले कुनै पनि डिपार्टमेन्टल स्टोरमा सजिलै गरी पाउन सक्नुहुन्छ। र यसै गरी हामीले अघि तयार पारेको ब्रिस्ता सबै हाल्दैनौँ, आधी जति हाल्छौँ यसमा। यसरी क्रस गरेर हाल्नु होला यसरी मजाले। र यसलाई मजाले हामीले मोल्नेछौँ। र यसमा चाहिँ हामीले लसुन अदुवाको पेस्ट पनि हाल्नेछौँ, जुन चाहिँ मैले पछि हाल्नेछु। र नुन यसमा स्वाद अनुसार हाल्नुहोला, मैले हेरेर, अनि अलिकति हल्दी र त्यसपछि हामीले अलिकति कश्मिरी पाउडर 1 टेबल स्पुन र अघि तयार पारेको बिर्यानी मसला है, यो चाहिँ मजाले हाल्नुहोला र यसलाई फेरि यसरी मिक्स गर्नुहोला। र मैले बिचमा चाहिँ लसुन अदुवा हालेर मिक्स गरेँ, त्यसको भिडियो बनाउन पाएन। र त्यसपछि हामीले चाहिँ के गर्नेछौँ भने एउटा कोइलालाई चाहिँ यसरी ग्यासमा तातो बनाउनेछौँ। रातो बनाएपछि एउटा जस्तो भाँडा राखेर माथिबाट घिउलाई हालेर यसरी यसलाई ढाक्दै भने यसले चाहिँ एउटा स्मोकी फ्लेभर बनाउँछ। र हामी चाहिँ चामल पकाउनुतिर लाग्छौँ। चामलको लागि चाहिँ हामीले यसरी तातो पानी र कराईमा हामीले यसरी हालेछौँ। पानी मजाले हाल्नु होला, त्यसमा अलिकति लौङ हालिदिनु होला र अलिकति नुन, अलिकति होइन नुन चाहिँ धेरै हाल्नु होला। नुन चाहिँ यस्तो यति धेरै हाल्नुहोस् कि नुनिलो होस् पानी पनि होइन, डढाउनु पर्दैन, मजाले हाल्नुहोस् नुन। र त्यसपछि घिउ हाम्रो 1 चमच, यो मैले घरै बनाएको घिउ हो। यसरी हालेपछि यसलाई चाहिँ मजाले उमाल्नु होला। र यसरी 3टा हरियो खुर्सानी हालिदिनु होला र चामललाई चाहिँ मजाले बिस्तारै बिस्तारै धुनु होला, धेरै जोड लाएर धुने भने चामल टुक्रिन्छ। र यसरी त्यो उम्लेको पानीमा चाहिँ चामललाई हालिदिनु होला मजाले। र चामल हालिसकेपछि यसलाई मजाले उमाल्नु होला। मैले चाहिँ चामल अलिकति धेरै युज गरेको छु। आधी किलो मटनमा चाहिँ तपाईँले चाहिँ 200 ग्राम, 200 देखि 250 ग्राम चामल युज गऱ्यो भने जति पनि पुग्छ। चामल चाहिँ बासमतीकै युज गर्नु होला। र अघिको बिच चाहिँ यसरी हाम्रो फर्स्ट लेयर बनाउँदैछौँ, त्यसमा अलिकति हरियो धनियाँ हालेछौँ। ब्रिस्ता र हरियो धनियाँ हाम्रो फर्स्ट लेयर रेडी भइसक्यो। र सेकेन्ड लेयरको लागि चाहिँ चामललाई 90% पकाएर बल्ल हाम्रो सेकेन्ड लेयर बनाउनु होला। यसरी मैले यो फाइनल लेयर पनि भन्छौँ। मैले दुईवटा लेयर भन्दा बनाएर, मान्छेले तिनवटासम्म पनि बनाउँछन्, तर मैले चाहिँ दुई लेयर मात्रै बनाएँ। अनि यसरी चाहिँ तपाईँको यो फाइनल लेयर हाम्रो रेडी भयो। माथि यसरी हाल्छौँ र यसलाई चाहिँ हामीले टपिङ्स अथवा गार्निसिङ गर्छौँ। त्यसको लागि चाहिँ हामीले यसरी चामल हालिसकेपछि अघिको बिस्ता युज गर्छौँ। बचेको जति सबै युज गर्नु होला, यो बिस्तालाई मजाले हाल्नु होला। त्यसपछि हरियो धनियाँ, फ्रेस फ्रेस खेतको हरियो धनियाँ हो। यसै गरी हामीले चाहिँ यसमा कस्तुरी मेथी अलिकति र अन्तिममा बचेको बिर्यानी मसला, यो जम्मै हाल्नु होला, बचेको जति मजाले, कन्जुसी नगरिकन, तर धेरै पनि हाल्नु न, ठिक्कको हाल्नु होला। फेरि बच्यो भन्दामा फेरि धेरै हाल्ने कुरो पनि भएन। र यो घरै बनाएको घिउ मजाले सरर माथिबाट यसरी घुमाएर हाल्यो भने यसले चाहिँ एकदम स्वाद बढाउने काम गर्छ। र फाइनल अब हामीले चाहिँ यसरी यसलाई ढाकिदिन्छौँ र हाम्रो मैदाको डोले यसलाई चारैतिरबाट कहीँबाट नै हावा लिक नहुने गरी यसलाई सिल गरिदिन्छौँ। यसलाई हामीले एकदम दममा पकाउने हो, त्यही भएर चाहिँ मजाले सिल गर्नु होला, कतैबाट एयर लिक नहोस्। र यसलाई चाहिँ ग्यासमा चाहिँ एकदमै लो फ्लेम, ग्यासको सबैभन्दा लो फ्लेममा चाहिँ हामीले 45 मिनटसम्म, आधी घन्टादेखि 45 मिनटसम्मको लागि यसलाई लो फ्लेममा पकाउँछौँ। र यसरी 45 मिनटपछि हामीले फेरि यसलाई तल तवा राखेर अझै आधी घन्टालाई पकाउँछौँ र आधी घन्टापछि चाहिँ हाम्रो यसरी यो बिर्यानी रेडी हुन्छ। एकदम यसलाई दम बिर्यानी किन भनिन्छ नि, यसलाई एकदम दममा लो फ्लेममा पकाउने हो। र हेर्न सक्नुहुन्छ हाम्रो बिर्यानी रेडी भइसकेको छ, कस्तो मजाको देखिरहेको छ, हेर्नुहोस् त। ओहो, र यसरी हेर्दा यो हेर्नु त तल मासु पनि सबै गलिसकेछ, सबै यो एकदम रेडी भइसकेछ खानालाई। Okay, thanks for watching, see you on next video, bye bye.